अहिले चाहिँ हामी यो के खोला भन्थ्यो रे यार?
काठेखाेला।
अहिले चाहिँ हामी यो बाग्लुङको काठे खोलामा गएर यसो नुहाइधुवाइ गर्ने, अनि यसो काठे खोलामा गएर यसो नुहाइधुवाइ गर्ने, अनि सेकुवा सेकुवा बनाउने, अनि यसो मापासी हल्का एक दुई प्याक मापासी हान्ने भनेर अब तलतिर जाँदैछौँ खोलामा। बाटो त बाटै रहेछ, तर यो बाटो अहिले आजकल चाहिँ यो बाटो युजमा नआएको जस्तो देखिएको छ। यो बाटो हेर्दाखेरि चाहिँ टोटल हामी अब 6जना साथीहरू जम्मा भएको छौँ एउटै अफिसको। मजाले जाने, मासु सासु पकाउने, खाने, नुहाइधुवाइ गर्ने अनि फर्किने भन्ने हाम्रो प्लान छ होइन। जाँदैछ हामी।
मुतेको मान्छे पनि देखेँ। पर्ने भग नगर है त। सितेलाई ल्याउनु पर्ने हो कि हामीले यार।
सितेलाई हो यार।
सितेलाई यार। के हो के हो?
फोन गरेर बोलाउनु न।
त्यो मुनि त बाह्र नाग्नै सक्दैन नि।
मान्छेको क्या अनाेज सोख क्या सोख है, अनेक है।
त्यही त।
मान्छे त हामी पनि पागलै प्राणी हो नि है।
पागल प्राणी।
चुनावमा आएको मान्छे मुजी कहाँ कहाँ हिँडेछ मान्छे थाल बोकेर है।
थाल बोकेर हिँड्ने यो यसरी
यहाँ
सबै पोख्छ।
प्राविधिक भयो भने कडा खालको प्राविधिक हो भन्दा यस्तो
म प्राविधिक भयो भने कडो खालको प्राविधिक हो भने यार है।
हल्नै दिन्न यार।
हाडै ओह्रालो हो त मैला है। अहिले उकालो आउँदाखेरि अझै त्यसलाई बोक भन्नुपर्छ।
उकालो आउँदा त गाह्रो हुन्छ यार। बिस्तारै बिस्तारै आउनु
अझ त्यसलाई नि बोकेर ल्याउनु पर्ने हो कि फेरि
एक घन्टै लाग्छ यो उकालो आउन। बिस्तारै बसी बसी आउनु।
तर बाटो चाहिँ सिधा रहेछ यार है।
यो मान्छे आजकल मान्छे नहिँडेर रहेछ क्या, नभए त यो बाटै रहेछ नि सानोतिनो।
ठुलो त ठुलो छ त यार।
बिस्तारै हिँड है चिप्लेला,
आउनुहोस् हजुर, सुरेश भर्खर
बिस्तारै हिँड है मलाई।
सल्लाहको सल्लाहको बोक
भिड छ है बिस्तारै। विष्णु साहब अघि अघि जानुभएको छ, ऊ पहिरो हो अगाडि।
ल यहाँ हाम्रो दाइ सरसफाइ गरिराख्नु भएको छ।
दाउरा ल्याउनै नपर्ने रहेछ यहीँ रहेछ।
दाउरा यहीँ रहेछ है।
जालो
अनि यहाँ हाम्रो कोइलाहरू छ यसमा चाहिँ।
पुरै पुरै
जालो
नआउने हो नि त।
आउने जालो हो मेरो।
अब यति आधी आधी नगर न ल फेरि।
आधी यति काट्दा के हुन्छ तिमी?
यहाँ पात दिएन, पात छ त यहाँ।
होइन, तिमीले राम्रो बोल्छ नि त।
यति भएपछि सफा भइहाल्यो नि।
ए एकदम राम्रो।
उनी ल्याएन है। यहाँ पोलो त
के भएर सलाद लिएर आएको?
मैले हिजो बेलुका त्यत्रो फालेँ क्या मैले फेरि त्यो टक्क हटाएँ के खल्तीबाट, नत्र हिजोसम्म खल्तीमा बोकेर हिँड्दा।
त्यसलाई त साह्रो भन्नु म
सफा गरे जस्तो पो गरे, सफा गरे होइन।
खटिकमा चाहिँ हाम्रो
असली।
खटिक राम्रोसँग गर्ने भाइ।
अलिअलि बस्ने ठाउँ त अलिअलि यस्तो। त्यो एम दाईको गाउँनिरको मर्स्याङ्दीमा पुरा स्विमिङ खेल्न जाने होइन, अनि पुरा यो माथिबाट हेर्दा चाहिँ केही छैन, तलबाट पुरा यसरी दायो भने तलसम्म ढुङ्गा यत्रो यत्रो ढुङ्गा चाहिँ यस्तै ढुङ्गा
हो र
भयो। अब बस्ने त अब यही चप्पलै हो, हामीले म्यान भर्सेस वाइल्ड हो होइन, नभए त ल्याउनु पऱ्यो।
बोरा पनि बस्नु हुन्छ।
थालामा त्यो हाल, अर्को थालामा चाहिँ अर्कै मासु हाल्नु।
तिमी कसरी नुहाउनु जाने? तर नुहाएर आएपछि म जान्छु।
किन
लाग्दैन क्या मलाई प्रदीप।
एउटा थालामा चाहिँ कुखुरा मासु राख्नु ल।
होइन, पहिला कुखुराको मासु पकाउने हो, त्यसपछि होइन अन्त पकाउला हुन्न
के हो यार दाइ यार तपाईँ यार।
ए
हुन्न गौतम, हुन्न गौतम, गौतम
हुन्छ।
मासु
ए सरी, एउटा नगर नि यार, नगर नि यार, त्यो गरेपछि खतम भयो नि।
यसरी
मसला हाल्दै म आफै मर्छु।
त्यति त के हुन्न,
यो हातले हो कि
प्रदीपले मोले राम्रो हुन्छ क्या।
म मोलिदिन्छु तिमीसँग मलाई नि त है।
दुइटै त पहिला यो मोल त्यो मोल्दैन क्या होइन, अनि फेरि हात धोएर आइज अनि भिडमा हात हाल्नु, नभए चाहिँ रक्सी छ सेनिटाइजर।
केही नि हुन्न कि चिक्नी यता अब होटलमा मुजी हिजो भाषा त्यहाँ मुजी रागाको मासु पनि पाकिरहेको थियो।
म जिरा म हालिहाल्छु। पोलेर उयो कागज एउटा कागजमा राखेर
त्यो टमाटर सल्टाइदिएर
भीमलाई चाहिँ आधी केजी मासु खाएपछि त बेला भातै हान्नु पर्ला त।
कहाँ भीमले मात्रै खान्छ त यार, हामी पनि खाने हो नि।
ए
तिमी आफै बोल्छौ त।
तिमीले पोल्नु सक्छौ त, त्यसले हात धोएर आइहाल्छ नि।
चिकन
उसलाई
चिकन करी
ल।
राँगो करी कति रातो देखिरह।
भयो भयो प्रदीप, कति मोलेको
टमाटो।
त आफै गरे त।
के छ दादा?
अब बाग्लुङमा चाहिँ चुनावको लागि आउँदाखेरि चाहिँ सबै साथीभाइहरूले चाहिँ अब सेकुवा ठाउँ खोलामा गएर भन्ने कुरो भएर यो चाहिँ के खोला रे प्रदीप?
काठे काठे
काठे खोला। काठमाडौँबाट आएको मान्छेलाई चाहिँ काठे नै खोलामा चाहिँ आएर यो चाहिँ सेकुवा बनाएर चाहिँ खाँदैछौँ हामी।
तिमी त प्योर काठे हो नि त फेरि।
अब अरू अहिले एकछिनपछि जान्छ। अब
हो। यता आगो बलिरहेछ। सुरेश दाइ आगो बलिरहेछ नि।
आगो चल्ने छ भाइ।
यता हाम्रो छ फेरि
यतिकै बनाउने यो भयो नभए पनि ल दाउरामा हान्दै हुन्छ, मैले ढुङ्गासँग उ गरेर हुन्न।
उहाँ चाहिँ बफ खानुहुन्न, आफ्नै बारीको हो, उहाँ सानैदेखि यस्तै हो, चिकन मात्रै खाने, त्यसमा हाम्रो कुनै दुःख मन छैन।
आफ्नै बारीको
के दुःख छ र छोड्ने?
गौतम सरको यहाँनिर चिकन सेकुवा पाकिरहेछ। यता हाम्रो बफको लागि चुलो बन्दैछ, आगो बल्दैछ, अजित दाउरा खोज्दैछ यता। अनाेज फेरि पुरा इन्जोय पारामा बसिरहेछ बिष्ट भाइ। यो चाहिँ काठे खोला, दुईवटा झोलुङ्गे पुल रहेछ, माथि एउटा झोलुङ्गे पुल, तल चाहिँ
पुरानो
पुरानो झोलुङ्गे पुल रहेछ।
गुफा जस्तो छ त एकदम,
अँ यार है,
त्यहाँनिर जानुपर्छ। घुमाउँदै घुमाउँदै गर्नु।
चिकन मोले खानै राख्ने।
टोलीहरू नुहाइरहेछ त्यहाँ। काठे खोलामा केटाहरूले धारासारा बनाएर नि नुहाउन भ्याइसक्यो। एकतिर बफ पाक्दैछ, एकतिर चिकन पाक्दैछ।
के रे?
यो त हालिदिने हो, यो सब भिडियो युट्युबमा जान्छ केटा, अब बाल छैन। यो पकाएको हो क्या।
ल प्रदीप, हेडलाइन चाहिँ के गौतमले बफ खायो त हो क्या।
अब हामीले एकछिन भिरमा मासु सासु बनायो। अब चाहिँ अब हामी नुहाइधुवाइ गर्न जान लागिरहेको छौँ। अब चाहिँ केटाहरूको पालो हो, अब मासु सासु पोल्ने, अलिअलि दाउरा साउरा पनि फ्याँकेका छौँ होइन। साबुन ल्याइस्। अब हामीले चाहिँ अब केटाहरूले बनाएको धारामा गएर नुहाउने हो। अब हामी मजाले धारामा गएर नुहाउने अनि फर्किने हो केटाहरूले बनाएको धारामा। है क्या दामी पानी छ यहाँ। तल बिष्ट भाइ काँक्रो बनाउँदैछ, काँक्रो धुँदैछ। म चाहिँ अहिले भर्खर केटाहरूले बनाएको धारामा अब नुहाइधुवाइ गरेर आएँ। अब केटाहरूले त्यहाँ अब सेकुवा पोल्दैछन्। अब ट्याक्क सेकुवा खाने हो। यसो भयो भने 2-3 ब्याग मापसे हान्ने हो। अनि हानेर अनि फेरि हामी आफ्नो कार्यालयतर्फ। तर स्मोक के अरे के भन्छ ड्रिङ्किङ अल्कोहल चाहिँ स्ट्रिक्टली प्रोहिबिटेड हो, सकेसम्म नखानु होला। हाम्रो त बानी भइसक्यो, अब के गर्ने। अब यहाँ टक्क लुगा सुगा सुकाइन्छ। ल ल गिलासमा ड्याम ड्याम हालिदेऊ। ल केटा कस्तो भइरहेछ अनुभव?
एकदम रमाइलो।
ए दामी Wild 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 wild.
ल ल ल ल चेस।
ल ह्याप्पी चुनाव ल।
ल हामी साथीहरू यो खोलामा चाहिँ रमाइलो गर्नको लागि आएको छौँ र रमाइलो पनि भएको छ हल्का। कोही बफ खाने छन् भने कोही चिकन खाने छन्। सलाद काट्ने भनेको चक्कुै नभएर काट्न सकिएको अवस्था छैन।
त्यतिको टोक्ने अहिले।
बन्द गर्दै पर्ने।
अब हामी चाहिँ यो बाग्लुङ जिल्लाको काठे खोलामा भन्नेमा आइरहेको छौँ। यहाँ चाहिँ एउटा नागमणि गुफा भन्ने रहेछ, ऊ त्यहाँनिर छ साथीहरू।
स्विमिङ गरेर आएको, स्विमिङ
खतरा खतरा गुफा।
अरे नागवाला, नागवाला।
नागवाला।
त्यहाँ चाहिँ हामी मणि खोज्न गइरहेको छौँ है।
पुरा जङ्गल पछाडिको देखाइदियो जङ्गल,
ल
काठे खोलामा स्विमिङ गरेर आएको, स्विमिङ।
पुरा जङ्गल माथि पुरा भिर, माथिको भिर देखाइदियो।
ल फेरि आज चाहिँ सुन प्रदीप, नागमणि भेटायो भने चाहिँ पानीपुरी खान्छु। ल जाउँ ल, ल जाउँ न आइज।
ल ल जाऊ, ल जाउँ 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 ल
यता यता नागमणि गुफामा गौतम डरला नि।
ल हामी नागमणि गुफा जाँदैछौँ।
अब हाम्रो डेस्टिनेसन चाहिँ नागमणि गुफा हुँदैछ होइन।
अघि लामो लामो पुलमा चाहिँ अघि पुरा डराइ डराइ हिँडिरहेको थियो, छोटो पुलमा चाहिँ पुरा उफ्रिने क्या हो।
गाउँ जाने गुफा, गाउँ जाने हो क्या गौतम यो। हाम्रो गाउँतिर चाहिँ यस्तै यस्तै हुन्थ्यो। अहिले चाहिँ यो गाडी बसिएको ठाउँमा
यो नागमणि गुफामा चाहिँ बडे मानको चट्टान छ होइन।
हामीलाई चाहिँ यो नागमणि गुफामा जान अलिक डर लागिरहेको छ हेर्नु सोल्टी होइन, त्यही भएर यहाँ हेर नागमणि गुफाको प्रवेशद्वार यता प्रवेशद्वार त्यहाँ छ हेर्नुहोस् नागमणि गुफाको।
खतरा रहेछ यार।
अहिले चाहिँ हामीलाई अलिकति डर लागिरहेको छ यहाँ जानलाई। ल जाउँ, हामी नजाँदै राम्रो होला, जाउँ ल।
अब नजाउँ, अब यतैबाट। माथि चाहिँ एउटा झरना पनि रहेछ। यो चाहिँ पानी पर्ने सिजन भयो भने चाहिँ यो एकदम राम्रो झरना हो। अहिले पानी पर्ने नसिजनमा चाहिँ यो अब नुहाइधुवाइ गरेको पानी आउने, ढलसलको पानी आउने रहेछ यो झरनाबाट। अघि हामी आएको बाटो चाहिँ
माथि सल्लाह छ नि पर।
यसरी अलि अगाडि जाऊँ न, यही बाटो अघि यताको बाटोबाट आएको हो, ऊ त्यो पहिरो गएको ठाउँबाट, ऊ त्यो डाँडाबाट झरे हो अघि हामी। टोलीहरू अगाडि हिँड्दैछन्। अघि बिहान बाग्लुङ र पर्वत जोड्ने 567 मिटरको लामो झोलुङ्गे पुलमा चाहिँ केटाहरू डराएर हिँडिरहेको थियो। अहिले चाहिँ केटाहरू पुरा उफ्रिँदै उफ्रिँदै हिँडिरहेछन् यो अलि छोटो झर्ना यो झोलुङ्गे पुल देखेर। यो माथिको झर्नाको पानी चाहिँ ठस्सै गनाउँदो रहेछ। सिस्नुले मिठो हानिरहेछ।
झार भएर सिधो
अघि हामी सुरुमा आउँदा चाहिँ अलिअलि सिस्नुले हानिरहेको थियो, तर अब अहिले चाहिँ हामीले सिस्नु भन्दा नि कडा औषधि खाइसक्यो। अब हामीलाई सिस्नुले पनि केही असर गर्दैन। गऱ्यो भने एकछिनपछि राति 9-10 बजीतिर गरेर अहिले चाहिँ असर गर्दैन। मलाई नि झ्याम्की झ्याम हान्दा दुई तिनवटा खुट्टातिर हाततिर। अब माथि गएपछि अफिसतिर गएपछि त्यो सिस्नुको उ गरौँ ल।
मन्दिरमा चढाउँछ नि गौतम यो?
मन्दिरमा
मन्दिरमा कहाँ चढाउँछ? चढाउँछ।
धुर्खेली भन्छ कि यो चाहिँ औँसीली।
औँसेली हो यो चाहिँ, औँसेली हो सोल्टी।
मैले चिनेको छु।
ल ल हाम्रो सोल्टीको चाहिँ फर्स्ट एक्सन
ए पक्नुस् त पक्नुस् त भने जस्तै भयो त।
यहाँ चाहिँ पोल्छ है लामो यार।
अहिले चाहिँ हामी तल काठे खोलामा नुहाइधुवाइ गरेर यसो सेकुवा सेकुवा हानेर अब हामी आफ्नो कार्यालयतर्फ इन हुन लागिरहेछौँ। अब हाम्रो भ्लग पनि यहीँ अन्त्य हुन्छ। जय नेपाल।